अब के लाग्छ हजुरलाई, बस्ती कस्तो बाटोतिर जाला? हजुरलाई कहिलेकाहीँ अलि पीडा जस्तो लाग्दैन यहाँको मानिसहरूको हालत, यहाँको बाटोघाटोदेखि लगेर यहाँका मानिसहरू त सुन्नेमा आएको छ किरा किर्मिलाहरूले टोकेर मर्छन् रे, सर्पले टोकेर मर्छन् रे। हजुर अगुवाई गर्ने मानिस हुँदाखेरि मैले यो सबै कुराहरू सोध्दैछु हजुरलाई।
धन्यवाद। यो उज्यालो नेटवर्कबाट हजुरले यो जनता माझमा प्रश्न राख्ने अवसर दिनुभएकोमा। यो बस्ती बस्दै गर्दा हामीले के भनेका थियौँ त भने यो जग्गामा तपाईँको 2063 2/15 गते बस्दै गर्दा हामी चाहिँ अब पार्टीको तर्फबाट यहाँ संरक्षण गर्न आउँथ्यौँ त्यतिखेर, होइन। म खासै यहाँ चाहिँ 65 सालदेखि नेतृत्व गर्दै आएको, 65 सालदेखि 8वटै बस्तीको नेतृत्व गर्दै आएको र यहाँ हामीले पटक पटक राजनीतिक दलहरूलाई गुहार्दै गर्दा चुनाव आउने क्रममा मात्र तपाईँको यो बस्ती सुधार्छौँ र यो बस्तीलाई चाहिँ तपाईँको व्यवस्थित गर्छौँ भनेर चाहिँ बाचा प्रतिबद्धताका साथमा उहाँहरू जाने, जितिसकेपछि तपाईँको जनतालाई चाहिँ जहाँ बोलेका बाचा हुन् त्यहीँ छोडिदिने, जहाँ चाहिँ प्रतिबद्धता जनाएका हुन् त्यहीँ छोडिदिने। मैले थोरै यो 74 सालको चुनावको प्रतिबद्धता तपाईँहरू समक्ष मैले प्रस्ट्याउन खोजेँ। यो 2074 8/3 गते सातवटै सुकुम्बासी बस्ती तथा सुकुम्बासी समन्वय समितिबाट आएको ज्ञापन पत्र अनुसार सो ज्ञापन पत्र अध्ययन गरी हजुरहरूको समस्याको मागहरूलाई हामीहरूले जुनसुकै समयमा पनि व्यवस्थापन गर्नका लागि पछि पर्ने छैनौँ भन्ने छैनौँ र सो माग बुँदालाई हाम्रो पार्टीको तर्फबाट प्रतिबद्धता प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको तर्फबाट हामीले तपसिलका बुँदाहरू मागको व्यवस्था पुरा गर्न प्रतिबद्धता जाहेर गर्दै बाचासहित हस्ताक्षर गरिदियौँ भनेको छ। यहाँ बाचासहित हस्ताक्षर गर्नेमा को छ भने तपाईँको फर्स्टमा नयाँ शक्ति पार्टी नेपाल अध्यक्ष के अरे हरि तिमिल्सिना हुनुहुन्छ। त्यसपछि विवेकशील साझा पार्टीका विवेक पार्टीका महेन्द्र भण्डारी हुनुहुन्छ। त्यसपछि नेपाली कङ्ग्रेसकी संसदीय दलकी नेता केन्द्रीय सदस्य ईश्वरी न्यौपाने हुनुहुन्छ। त्यसै गरी भगतराम थारू चौधरी सङ्घीय समाजवादी फोरमबाट हुनुहुन्छ, सिग्नेचर गर्नुभएको छ। बसन्त केसी सङ्घीय उम्मेदवार नयाँ शक्तिबाट हुनुहुन्छ। त्यसै गरी तिलक परिवार राष्ट्रिय जनमोर्चाबाट हुनुहुन्छ। त्यसै गरी तपाईँको व्यवस्था उम्मेदवार हुनुहुन्छ। त्यसै गरी संसदीय दलका नेता डाक्टर रणबहादुर रावल ले पनि हस्ताक्षर गर्नुभएको छ यी बस्तीका लागि। त्यसपछि नेकपा माओवादी का तपाईँको नेपबहादुर थारू चौधरीले पनि यो बस्ती कामयाब गर्छौँ भन्ने निमित्तका साथमा हस्ताक्षर गर्नुभएको छ। त्यसै गरी गरिमा शाह नेकपा एमाले उम्मेदवारबाट गर्नुभएको छ। त्यसैपछि अब सुकुम्बासीहरूको आममा परेका सबै समस्या चाहिँ समाधान गर्छौँ भनेर उहाँले हस्ताक्षर गर्नुभएको छ। यो हस्ताक्षर छ, तपाईँहरूले प्रत्यक्ष लिन सक्नुहुन्छ। त्यसै गरी आठवटै शिविर बस्तीमा समानुपातिक तरिकाले विकास निर्माणमा अत्यन्तै सहयोगी भूमिका निर्वाह गर्नेछु भनी प्रतिबद्धता भई हस्ताक्षर गरेका छौँ। नेपबहादुर थारू क्षेत्र नम्बर 1 प्रदेश 2 खको प्रत्यक्ष उम्मेदवार र दानबहादुर चित्रण क्षेत्र नम्बर 1 को समानुपातिक जनप्रतिनिधि। त्यसै गरी गरिमा शाह तपाईँको एमाले केन्द्रीय प्रतिनिधि सभा उम्मेदवार। त्यसैपछि खड्गबहादुर शाह तपाईँको सङ्घर्ष नेकपा माओवादी टिकापुर इन्चार्ज ले सिग्नेचर गर्नुभएको छ। त्यसै गरी हरि गेवाली अखण्डले पनि यहाँ चाहिँ तपाईँको सुकुम्बासीलाई जुनसुकै हालतमा पनि हामी चाहिँ व्यवस्थित गरेर चाहिँ यो 74देखि लिएर तपाईँको 79 सालसम्म हामी चाहिँ व्यवस्था गर्नेछौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। हालसम्म त्यो 74 सालमा जितेका कुनै पनि उम्मेदवारले सुकुम्बासीको निमित्त नहेरेको कारणले अब हामी पनि के हो त भन्नुहुन्छ भने अब तीव्रताको साथमा यो बस्ती जुन यो 79 सालमा बोलेका प्रतिबद्धता छन्, यहाँको मेयरले बोलेका छन्, यहाँको वार्डाध्यक्षले बोलेका छन्, यहाँको उपमेयरले बोलेका छन्, होइन। अब यहाँपछि सङ्घ र प्रदेशकाले पनि बोल्ने होलान्। त्यसो भएको कारणले यो बस्तीलाई हाम्रो प्रायोरिटी के हो भने पहिलो यो बस्ती व्यवस्थापन हुनुपर्छ। अनि पहिलो चाहिँ हाम्रो चाहिँ यो घर कर लिदिएर हाम्रो चाहिँ यो व्यवस्था गरिदियो भने हाम्रो मूल मान्यता त्यही नै हो।
अब ग्राभेलदेखि लिएर खानेपानीदेखि लिएर बस्ती व्यवस्था नभएसम्म त्यो सम्भव देख्दिनँ मैले। अब आवश्यक अनुसारमा कहीँ खाल्टो छ, कहीँ चाहिँ तपाईँको के अरे हिलो हुने ठाउँ छ, त्यो ठाउँमा ग्राभेल ल्याएर हाल्दा उपयुक्त हुन्छ। र व्यवस्थित तरिकाले चाहिँ तपाईँको अहिले चाहिँ यहाँ रोड ग्राभेल, यहाँ खानेपानी, यहाँ ढल निकासको व्यवस्था सायद कमै होला जस्तो लाग्छ मलाई।
धन्यवाद, एकदमै उहाँले राम्रो कुरा गर्नुभयो। केही व्यक्तिहरूले सम्झौता पनि गरेर यहाँको संरक्षण पनि गर्छौँ भनेर लिस्टहरू बनाएर पहिला दस्तावेजहरू बनाएर सिग्नेचर पनि गरेर जानुभएको रहेछ। उहाँहरूले पनि ध्यान नदिनु भएको कुराहरू आयो अहिले। अब यहाँको नाम?
नमस्कार, मेरो नाम डम्बर तिरुवा पूर्वक।
हेलो
म यही टिकापुर नगरपालिका वार्ड नम्बर एकता नगर सुकुम्बासीमै बसिरहेको अवस्था र समाजसेवी र राम्रो सोच विचार गर्न चाहने मान्छे हो।
ए अहिले कसलाई सोध्नु पर्दैन, तपाईँ आफ्नो तरिकाले त्यो बसाइसराई ल्याउनु।
अब हजुरसँग सबैभन्दा पहिला हजुर उज्यालो नेटवर्कबाट हजुरले यहाँ बस्तीको लागि बुझ्न र बस्तीलाई केही आफ्नो ध्यान यहाँका भएका अगाडि लागेका नेताहरूको ध्यान आकर्षण गराउने हिसाबमा आउनुभयो, ठिक छ, भेटघाट गर्न पनि पाइयो र केही कुरा राख्न पाइने अवस्था देखियो।
कसैलाई सोध्नु पर्दैन, तपाईँको आफ्नो तरिकाले मिलाउने हो त्यहाँ बनाउनुहोस्, घर बनाउनुहोस् अनि पहिला बसाइसराई पेस गर्नुहोस्।
सबैभन्दा पहिला के त भन्नुहुन्छ भने अहिलेसम्म जब धेरै ठाउँमा हामीले हेर्दा पनि हेऱ्यौँ, धेरै ठाउँमा बुझ्दा पनि बुझ्यौँ, नेपाल अधिराज्यभरि कुनै ठाउँमा पनि अब सुकुम्बासी जनताको समन्वय भएको र त्यसपछि अनि उनको विकास निकास हुँदै र उनको मान्यता प्राप्त हुँदै र उनको केही चाहिने हक अधिकारसम्म माथि पुगेको हुनाले अहिले यो टिकापुर नगरपालिकामा 2043 सालसम्म अहिलेसम्म कुनै दिन पनि हामीले याद गर्न छोडेका छैनौँ कि हाम्रो बस्तीलाई अथवा हामी कुनै भुटानी शरणार्थी होइनौँ, कुनै नेपाली नागरिक हौँ। अनि यदि यो सुकुम्बासी बस्ने आवश्यकता थिएन, हाम्रो घरमा कुनै पनि नपुगेको हुनाले, कुनै ध्यान नसकेको हुनाले गर्दा हामीले यहाँ पुगेका हुँदा अब हामी के भन्न्छौँ भने अब 2074 सालको चुनाव नभएर 2074 सालको चुनाव न 2074 सालका जस्ता नेता अगाडि बढेका नेताहरूले सब जब जनता चाहिन्छन् भने उनीहरूलाई जब भोट चाहिन्छ जनता चाहिन्छन् होला लाग्छ। उनीहरूले जतिसम्म गरेका छन् त्यो नहुन, अब उनले गरिसके, जनताले पनि बुझिसके, अब उनीहरू अगाडि बढ्ने बाटो पनि पाउँदैनन्। किन भन्नुहुन्छ भने जनताले कुनै ठाउँमा पनि समस्या समाधान गर्नुपर्छ भने कुनै पनि नेताले न कुनै खर्च हुन्छ न के हुन्छ, जनताले आफै मान्छन्, कुनै पार्टीसँग कुरा छैन। यहाँ नेपाली सर्वहारा वर्ग अथवा नेपाली जनताले सुकुम्बासीहरूले के गरिरहेछन् भन्नुहुन्छ भने आश भरोसा मात्रै गरिरहेछन्। उनले सोचे भनेका थिए जब हामी यतिजनाले सिंहचार गरिसकेपछि, यतिजनाले हामीलाई भरोसा दिइसकेपछि, यति धेरै नेताहरूले हामीलाई आश भरोसा देखाइसके, बाटो देखाउँछ भनिसकेपछि अहिले त लाल पूजाको कुरा थियो, आफ्नो लाल पूजा बनाउने, यहाँ सुकुम्बासीको लाल पूजा नहेर्ने, न खाने घाँस पाएका छैनन्, बस्ने बास पाएका छैनन्। अहिले भिलो कति रहेछ यहाँ, कति रुख ढलेर कति यहाँ ज्यान गइसकेका छन्, अहिलेसम्म नहेरेको कारणले गर्दा अब आउने दिनमा अबको हाम्रो अन्तभन्दा पनि टिकापुर नगरपालिकाभित्र लिडिङ गर्ने अथवा नेताहरू अथवा हाम्रा नेताहरूलाई यो आग्रह छ कि राम्रोसँग सोच विचार गरेर हाम्रो यो सुकुम्बासीलाई राम्रोसँग हेरिदिन र हाम्रो मान्यता प्राप्त गरिदिन र केही परेको समस्यालाई समाधान गरिदिन र समस्यालाई हल गरिदिन उहाँहरूलाई पनि आग्रह छ। अगर पहिलाको जस्तो हुन गयो भनेपछि यो राम्रो पनि हुँदैन, राम्रो हुने अवस्था पनि छैन, झन् डबल धरातलमा फस्ने अवस्था छ यो हाम्रो सुकुम्बासी, अनि बाँच्ने अवस्था पनि छैन। त्यही भएर राम्रोसँग ध्यान आकर्षण गराइदिनु भयो, राम्रो छ, हामीले भन्न पायौँ, राम्रो कुरा छ। उहाँहरूले आग्रह गरेका छौँ कि राम्रो सुकुम्बासीलाई राम्रोसँग कुनै ठाउँमा पनि हामीले हेऱ्यौँ, कुनै ठाउँमा पनि देख्यौँ, सुकुम्बासीमा बसेका मान्छेलाई धेरै भएको अवस्था देख्यौँ, धेरै सुविधा भएको देख्यौँ, तर हाम्रो अहिलेसम्म नदिएको कि भरोसा नदिनुपर्ने, आश्रय नदिनुपर्ने, कि उहाँहरूले बाटो देखाउँछु नभन्नुपर्ने, यो नबोलिदिनु पर्ने होइन भने चाहिँ अहिले हामीले कहाँ गएर बस्ने? अहिले न खाने घाँस पाउँछौँ, न बस्ने बास पाउँछौँ, न अहिलेसम्म हामीले कुनै पनि अहिले रुख ढलिरहेछन्। अहिले अब त बर्खा आइसकेको छ, घर डुबान, अब हाम्रा छानाहरू डुबानमा पर्छन्, डुबान परेपछि अनि हाम्रो कपडा बाँच्दैन, अनि हाम्रो खाना पनि बाँच्दैन, केही पनि छैन। कमाएर ल्याएको जनता हाम्रो सुकुम्बासीले कमाएर ल्याएको त्यो पनि रहँदैन, अहिले डुबानमा परिहाल्छ। अन्य सबैभन्दा जोखिम पर्ने ठाउँ भनेको यो शिविर हो। सातैवटा शिविरमा समस्या परिरहेको छ। यो शिविर सातैवटा शिविरलाई राम्रोसँग ध्यान आकर्षण का साथ लिइदिनुहोस् र त्यसपछि हाम्रो भनेको पुरा गरिदिनुहोस्। अनि त्यसपछि हामी हजुरलाई स्पेसल चाहिने नेपाली जनता नै हो अथवा नेपाली सुकुम्बासी हो, हजुरलाई आवश्यकतै कुरा त झुटा नबोल्नुहोस्, सत्य बोल्नुहोस्, सत्य क्लियर गर्नुहोस् र काम पुरा गरिदिनुहोस्। कुनै समस्या पर्दैन। हामी सुकुम्बासीले क्लियर गर्नु भने राम्रो होला भन्ने हामी आग्रह गर्छौँ। त्यही भएर हाम्रो यति अलिक दुई चार कुरा भन्न खोजेको हो।
धन्यवाद। मैले स्क्रिनमा देखाइरहेको छु तिनजना हुनुहुन्छ, तिनैजना यहाँको बुद्धिजीवी हुनुहुन्छ। अब म उहाँलाई सोध्छु, उहाँको हजुरको नाम?
मेरो चन्द्रबहादुर विक।
चन्द्रबहादुर विक। हजुर यो ठाउँमा बस्न लागेको कति भयो?
मलाई भयो 12 वर्ष।
12 वर्ष। हजुरलाई ठ्याक्क यो ठाउँको जनसङ्ख्या कति जति होला, कुनै जानकारी छ हजुरलाई?
जनसङ्ख्या खासै हामी अहिले लगभग 1500 घरधुरी विशालनगर एकता नगर र सातवटै शिविरमा 5900 घरधुरी छौँ हामी। जनसङ्ख्या अब एककिन अब त्यति पनि उ भएन जनसङ्ख्या त हामी त्यो अब घरधुरीको सङ्ख्यामा अब कसैमा 5 छन्, कसैमा 3 छन्, त्यसकै आकलन गर्ने हो भने हामी 20-22 हजार जनसङ्ख्या छौँ सातवटा बस्तीमा। यो विषयमा मैले यहाँ बस्दै गर्दै हुन त म पहिले 63 सालबाटै बस्न सुरु गरेको, बिचमा अब कमाइको सिलसिलामा म बाहिर गएँ होइन, तर नन स्टप यो बस्तीमा बसेको भनेको मैले अहिले जो भने त्यही नै हो। र मैले यो अहिले यहाँ आकलन गर्दै गर्दा हुन त मान्छेहरूलाई के छ भने मान्छे आफ्नै तरिकाले बोल्नेको कमी छैन नेपालमा, तर यो सुकुम्बासीका मुद्दालाई उठाउने एक त यहाँ हामीले मान्छे पाएका छैनौँ। अब हामी आफै गर्दाखेरि हाम्रा कुरालाई सुन्ने हामीले निकाय पाएका छैनौँ। मैले दुईवटा कुरालाई यसलाई नै फोकस गर्छु। अर्को राजनीतिक दलहरूको यो एउटा भेडा बनाउने आर्क बनेको छ यो बस्ती। चुनावमा आउँदा उहाँहरूका सपना रातौँ रात यो बस्तीले लाल पूर्जा पाइसकेको हुन्छ र चुनाव सम्पन्न भइसकेपछि यो बस्ती जस्ताको तस्तै हुन्छ। यो अहिले भएको नि यो धेरै भइसक्यो। यो कानुनी प्रबन्धमा जाने हो भने यो बस्ती कामयाब हुने कुराहरूमा एकदमै सफल भएको बस्ती हो। किनभने 17 वर्ष भनेको सानो कुरा होइन। एउटा कसै जमिनदारको जग्गालाई बटिया लिँदै गर्दा कानुनमै लडौँ भने उसको ब्याजका आधारले पनि त्यो जग्गा कानुनले लाल पूर्जा दिन्छ। 17 वर्ष बस्दासम्म पनि कैलाली जिल्लाको सबभन्दा ठुलो सुकुम्बासी बस्ती टिकापुर हो। तर यो टिकापुरलाई यतिसम्म अन्याय गरिएको छ, न त यहाँको अब मुख्य कुरा त हामीले राम्रो मान्छे पाएका छैनौँ यी बस्तीहरूले। किनभने अब हामी हल्का हल्का बोलेर चाहिँ अलि समाजसेवी गर्ने आस्थाका पनि कुरा नसुनिदिने होइन। अब हामी चाहिँ कानुनी रूपमा माथि पुगौँ भने पनि हाम्रो अब ब्याकग्राउन्ड आर्थिक स्रोत धेरै कमी इच्छा छ होइन। यसका विषयमा यहाँ उठेका कुराहरूमा यहाँ हाम्रा विभिन्न चाहिँ घटनाहरू घटिरहेका छन्, रुख ढलेर हामीले भोगेका कुराहरू छन्, हिलोमा चिप्लिएर बाइक दुर्घटना भएर बालबच्चा मरेको अवस्था छ होइन। यो छ, यो थुप्रै कुराहरू छन् यहाँ बस्तीमा। तर अब चुनावका सेरोफेरोमा यहाँ कुनै राजनीतिक दलको भोटबाजी नै चल्छ। यतिखेर त यहाँ भोटबाजी कसका चल्यो भनेपछि धेरै राजनीतिक दलको चल्यो, तर अहिले ऊ भइसकेपछि उहाँहरूको भोटबाजी चलेको छैन। र अझै पनि हामीले सोचेको बस्ती कामयाब हुनका लागि अब विषय अहिले बाहिर बजार एरियामा छडाएको एउटा के छ भने यो चाहिँ क्याम्पसको जग्गा भनेर ठुलो भाइरल बनाउनु भएको छ। यो क्याम्पसको जग्गा होइन। यो क्याम्पसको जग्गा हो भने हामीलाई ती राजनीतिक दलहरूले थाहा हुँदा हुँदै हामीलाई बस्ती बसाल्नु भएको छ। अनि लाल पूर्जा जग्गामा बस्ती बसाल्न मिल्छ? 17 वर्षसम्म के उहाँहरूलाई थाहा छैन यो क्याम्पसको जग्गा हो भनेर? अनि राज्यले व्यवस्था गर्ने कुराहरू छ यहाँ बस्ती बस्ने। अहिले पनि तपाईँले हाम्रो चाहिँ एकजना दाइले भन्नुभयो नि सबै राजनीतिक दलको चाहिँ स्वयं देखाउनु भयो तपाईँलाई, किनभने हामी यही बस्तीलाई कामयाब गर्छौँ, यहाँबाट हामी हट्न दिँदैनौँ भनेर चाहिँ अब अहिले नेपालको राष्ट्रिय सरकारमा जोडिएका पार्टीदेखि लिएर मजौला पार्टीहरू सबैले चाहिँ उहाँ स्वयं गर्नुभएको तपाईँले नै आफै देख्नुभयो। त्यसैले के हो भने यसलाई अलिकति राम्रो ढङ्गले चाहिँ अगाडि बढ्यो भने तर यो बस्तीले न्याय पाओस्, यहाँ रहेका 5900 घरधुरी सुकुम्बासीले न्याय पाओस्। यसका कुनै पनि यदि यसले बस्तीले न्याय पाएनन् भने अबको रणनीति पनि हामी खेल्छौँ। र अब योभन्दा अगाडि चाहिँ यहाँ सुकुम्बासीलाई भेडा बनाइयो, अब हामी भेडा बनाउन दिँदैनौँ। कानुनको दायरामा राज्यका कुनै निकायमा पनि हामी पुग्न सफल हुन्छौँ र यसको केही न केही डिसिसन गर्छौँ। र यहाँ चाहिँ टिकापुरका केही माफियाहरूले गर्दाखेरि यहाँका सुकुम्बासीले न्याय नपाएको अवस्था त्यो चाहिँ देख्न गइरहेको छ र हामीले यही कुरालाई फोकस गर्छौँ। र अर्को कुरा के छ भने यहाँ जति पनि दुर्घटना भएका छन् सुकुम्बासीमा व्यवस्थापनका कमीले दुर्घटना हामीले भोगिरहेका छौँ। र अब हेरौँ अब नयाँ जनप्रतिनिधि पनि आउनु भएको छ, उहाँहरूले पनि हिजो प्रतिबद्धता हाम्रो सामने गर्नुभएको छ। तर अहिले जतिखेर चुनावको सेरोफेरोमा हाम्रा मोबाइल तातिरहेका छन्, अहिले मोबाइल तातिएका छैनन्, मोबाइल सेलाइरहेका छन्। फेरि पनि हामी उहाँहरूलाई चाहिँ खोज तलास गरेर उहाँहरूलाई सोध्ने काम जारी नै गरेका छौँ। र अहिले केही केही सम्भावनाहरू हामीले राम्रै देखेका छौँ। सम्भावना अब धेरै अब त्यो माथिभन्दा पनि अब हल्का हल्का मलमपट्टिका सम्भावना, यहाँको बस्तीको आवश्यकताका सम्भावना हामीले देखेका छौँ। सायद सफल होस् भन्ने कुरा तपाईँको यो उज्यालो नेटवर्कमा म अनुरोध गर्न चाहन्छु। र त्यसैले के हो भने हामी गर्ने विचार भएका मान्छेहरूलाई हामीले साथ नपाउने, साथ पाएका मान्छे नहेरिदिने क्या, यहाँको समस्या त्यही हो क्या। जनताका आवाजका लागि हामी चाहिँ कुनै पनि चुनौतीको सामना गर्न र जस्तो पनि बलि चढाउन हामी तयार छौँ। हामीले साथ पाउँदैनौँ, साथ पाएकाले न्याय गर्दैनन्। दुईवटा कुरामा यो बस्तीले दुःख पाएको छ होइन। त्यसैले के हो भने यहाँको समस्या यही नै हो। र तपाईँको यहाँभित्र भएका विकृतिको पनि कानुन, यहाँका सामाजिक तपाईँ जस्तै मिडियाहरूले पनि यहाँभित्र शिविरमा भएका जो सुकुम्बासीभित्र भएका अन्य अत्याचार पनि खोलिएर बाहिर आओस्। यहाँभित्र सुकुम्बासीको नाममा विभिन्न चलखेल गरेर सुकुम्बासीहरूलाई प्रयोग गरेर कमाइ खाने दाताहरू पनि बाहिर आओस्। र यसकै म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु कि यहाँ चाहिँ विभिन्न प्रक्रियाहरूमा राज्यबाट नभएका कुराहरू यहाँभित्र फैलाएर चाहिँ विकृति गरिएका छन्। यसको चाहिँ खोज तलास गरियोस् र दोषीलाई कारबाही गरियोस्। मेरो चाहिँ यो माग छ। हिजो पनि मैले माग गरेरै बसेको हुँ, कठोर चाहिँ कदम चालेरै बसेको छु, अझ पनि कठोर कदम चाल्छु कि इन्डियाबाट माना ल्याएर टिकापुरका सुकुम्बासीका रुखका जडामा भात पकाई खाने जनताबाट अन्याय नहोस्, राज्यले न्याय गर्नुपर्छ। तर त्यो न्यायका बावजुदका कुनै पनि सामनाहरू गर्न हामी सुकुम्बासी तयार छौँ। अब योभन्दा अगाडि हामीले सबैलाई समय दियौँ, टिकापुरका राजनीतिक दल नेपाल सरकारमा जोडिएका सबैलाई दियौँ। अब हिजो यसै चुनावमा नेपाली काङ्ग्रेसको आर्जु राणा शिव मन्दिरमा शिवनगरमा कार्यक्रम हुँदाखेरि तपाईँहरूलाई कम्तीमा 6 महिना बढी भन्दैन, जितेको 6 महिनामा म लाल पूर्जा बाँड्न आउँछु भनेर भन्नुभएको छ। त्यो उहाँहरूको भिडियो पनि होला, पत्रकारले राख्नु पनि भयो होला। अब हामी जितेको ठ्याक्कै 3 महिना भइसकेको छ, 3 महिना बाँकी छ होइन। यसरी लाल पूर्जा बाँड्न आउँछु भनेर चाहिँ भन्नुभएको छ। अब उहाँ कहिले आउनुहुन्छ हामी बाटो कुरिरहेका छौँ होइन। त्यसैले के हो भने यहाँको विवाद, यहाँको समस्यालाई समाधान गर्नका लागि मलाई लाग्छ माथिबाटै पहल कदमी भएर यहाँको समस्यालाई निरुपयोग बनाएर समस्या समाधानमा आउनुपर्छ। यहाँ तलबाट हुने कुरा त्यति सजिलो देख्दिनँ, किनभने यो हिजो पनि यहाँका जनताहरूले धेरै अन्याय गरेका छन्। अब सुकनवासीका मान्छेहरूलाई एउटा लगाएको आरोप के छ भने रुख सुकुम्बासीले सुकायो रे, अनि भात पकाइ खाँदा गर्दाखेरि रुख चाहिँ सुकेकै हुन्, यथार्थै हो। ती रुख ढल्दाखेरि कम्तीमा सुकुम्बासीहरूलाई लुटतन्त्र मचाउनेहरू यहाँ चाहिँ वनकै कर्मचारी आएर पनि अब आफै उसले पानीले ढल्या रुखलाई तिमीहरूले ढाल्यौ भनेर यहाँ पैसा उठाएर छन् होइन। तर यो चाहिँ कदमलाई कारवाही हुनुपर्छ। मैले भने नि सुकुम्बासीका यी रुख हामीले सिद्ध्याएका होइनौँ, यहीँकै टिकापुरका तस्करीहरूलाई सुकुम्बासीलाई राति राति आएर रुख काटेर यिनले चाहिँ सप्लाई गरेका हुन्। तर यिनीहरूका कमिसन चलखेल भयो। तर यो कुराहरूमा कोट्याएर हामी यो जनताले जवाब दिन तयार छौँ। जनता हामी जवाब दिन्छौँ। र कसरी चाहिँ भयो यो चाहिँ जो बस्तीले विभिन्न चाहिँ हावाहुरीले ढलेका रुखलाई हामीहरूले ढालियो भनेर चाहिँ जसरी चाहिँ पब्लिकबाट उठाएको पैसा नेपाल सरकारको खातामा गयो या कुनै माफियाको पेटमा गयो, यो बाहिर आउन जरुरी छ। अर्को कुरा जो चाहिँ यहाँ सुकुम्बासीको नाममा प्लोटिङ गरेर चाहिँ जो बेचखोज भएको छ होइन, जो चाहिँ यो कुरा पनि बाहिर आउन जरुरी छ होइन। यो कुरा पनि बाहिर आएर सत्य तथ्य दोषीलाई कारवाही हुन जरुरी छ। अनि अर्को कुरा विद्युतको नाममा यो विद्युत चाहिँ नेपाल सरकारको दोकान हो, नेपाल सरकारको दोकान, नेपाल सरकारको टेन्ट परेर यो व्यवस्थापन भएको हो। त्यसमा केही माफियाहरूले हामीले विद्युत ल्यायौँ भनेर पब्लिकबाट 2देखि 3 हजार उठाएर लगभग 1300 घरधुरीबाट 2000, 2500, 1500 उठाएर चाहिँ त्यो पैसा कहाँ गयो? यो पैसाको चाहिँ बाहिर आउन जरुरी छ। त्यस्तै यी केही कुराहरू, किनभने नेपाल सरकारले सुकुम्बासीलाई लापरवाही गरेको, कानुनले लापरवाही गरेको र भूमाफियाहरू अवसरवादीले चलखेल गरेर बस्ती लुटिएको अवस्थामा हामी यसको चाहिँ घोर आपत्ति पनि गर्छौँ। तर अर्को कुरा आपत्ति गर्ने, सुन्ने र सुनाइदिने मान्छेहरूको यहाँ खाँचो छ। ठिक छ, धन्यवाद छ तपाईँको उज्यालो नेटवर्कलाई यहाँ आएर यति कुराहरू सुनिदिनु भएकोमा। र अझै पनि तपाईँ आउनुहोस्, हामी विषय विषय खण्डन खण्डन गरेर हामी तपाईँलाई रिपोर्टिङ गर्छौँ। यो नेपाल सरकारको कानमा पुगाओस्, तत्कालीन यहाँका जनताले न्याय पाओस् भन्ने कुरा म तपाईँको उज्यालो नेटवर्कलाई जानकारी गराउन चाहेँ। धन्यवाद।
हस् त, धन्यवाद। एकदम उहाँले भने जस्तै चुनावमा मोबाइल तात्छन्, मोबाइलमा पसिना आउँछन्, कतिपयले 2 महिनामा 3 महिनामा आएर यहाँ लाल पूर्जै बाँडेर जान्छौँ, 3-4 महिनामा 5-6 महिनामा भनेर भाषण गरेर त्यसपछि गायब हुनुभयो भन्ने किसिमको धेरै समस्याहरू छ यहाँ। अघि पनि मैले स्क्रिनमा देखाएँ, केही व्यक्तिहरूले यो बस्तीको संरक्षण नै गर्छौँ भनेर सिग्नेचर नै गरेर जानुभएको रहेछ। यो लिस्टहरू पनि हामी राखौँला, रेकर्डहरू पनि। यसै सिलसिलामा म उहाँलाई सोध्छु, हजुरले अहिलेको स्थानीय सरकारसँग गरेको आशा के छ?
के भनौँ, अहिलेको स्थानीय सरकारले अब आस्था त दिएको छ, अब के गर्ने, अब खोइ भनेर त जानुभएको छैन। चुनावको 3-4 महिनापछि चाहिँ यहाँ जग्गाको लाल पूर्जा दिउँला भनेको छ। अब के गर्छ के अब त्यत्तिकै गर्ने हो कि पहिला जस्तै गर्ने हो कि के गर्ने केही थाहा छैन।
हजुरहरू पनि यहाँकै स्थानीय बासिन्दा हो है? हजुरहरूलाई के आश लाग्छ? आश लाग्छ यहाँको स्थानीय सरकारदेखि लगेर अब यो बस्तीको लागि?
भनेकै हुन्, अब के गर्ने हो केही थाहा छैन अहिलेसम्म।
चुनावमा आएको थियो कि नै हजुरलाई बस्ती नाममा गरिदिन्छौँ भन्दै प्रचार गर्दै?
हो, चुनावमा त आएका थिए सबै।
हजुरको नाम?
नरेश विक, मेरो नरेश विक।
हजुर यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर।
हजुरले अहिलेसम्म यो बस्तीमा देख्दै आउनुभएको समस्याहरू र हजुरले यहाँभन्दा पछि आश गरेको आशाहरू स्थानीय सरकारसँग के कस्तो छ?
देख्दै आएको समस्या, हाम्रो सबभन्दा ठुलो समस्या त भूमि हाम्रो आफ्नो नाममा हुनु पर्यो भन्ने छ, होइन? अब बस्ती व्यवस्थापन भयो भने त्यसपछि मानवलाई आवश्यक पर्ने जे जे जति छन् नेपाल सरकारले छुट्याएको अधिकारहरू छन् त्यो हरेक चिज होस्। यदि अहिले हालमै नै बस्तीको लाल पूर्जा वितरण हुँदैन भने पनि हाम्रो बस्तीका प्रत्येक घरका घर कर लागोस् भन्ने हाम्रो माग हो, सोच हो अहिलेको स्थानीय सरकारसँग।
यसरी नै जनआवाज मिडियामा म रोज कुनै न कुनै आवाजहरू लिएर नै आउनेछु। यहाँ मैले देखाएँ एउटा सुकुम्बासी बस्तीको रेकर्डहरू देखाएँ आज, बाटो घाटोदेखि लगेर यहाँको मानिसहरूको अवस्थादेखि लगेर यहाँका के अगुवाई गर्ने व्यक्तिहरूको अहिले मैले रिपोर्टहरू पनि लगेँ देखि लगेर म अन्य समयमा विभिन्न किसिमको विषयवस्तु लगेर यसरी नै आउने नै छु। यो जनआवाज मिडियालाई हेर्दै सुन्दै बस्नुभएको सम्पूर्णले यहाँको अवस्था, यहाँको परिस्थिति र यहाँको जनताको हालत सबैलाई अवश्य पनि निहालेर हेर्नुहुनेछ भन्दै म अहिलेलाई बिदा हुन्छु। त नमस्ते। ओके गर।